हात पाखुरा चल्न छोडे, खानेकुराको व्यवस्था चाहिँ कसरी गर्नु भएको छ?
कसले गरिदिन्छ बाबु? मेरो बाउ छैन, आमा छैन यहाँ। बाउ मऱ्यो, आमा मऱ्यो, दिदी मऱ्यो, भाइ मऱ्यो, के गर्ने, कता जाने त खै?
के खान मन छ हजुरलाई?
केही नि खान्न बाबु म। म के खान्न बाबु, म के खान्न?
म तपाईँलाई केही पैसा दिन्छु, के किनेर खान मन लागेको छ?
म के खानु मन लाग्छ छैन बाबु। पैसा दियो भने चामल लिएर आउँला नि।
चामल लिएर आउनुहुन्छ?
के गर्ने, गुमुर सोरेर बाबु, आइल्यान्ड छोडेर गयो मलाई।
बुवाको दुईटा श्रीमती हुन्?
अँ।
तपाईँ चाहिँ कुन?
म कान्छी।
आमा, यो यसो हजुरलाई के खान मन लाग्छ, अस्वस्थ हुनुहुन्छ भने दबाई पनि ल्याइदिन्छौँ है। यो पैसा राख्नु अनि के खान मन लागेको छ किनेर खानुहोस् है।
एक दिन आइज, चौथेमा जाने है, चौथेमा गएर पट्टा लिएर आउने, म तिमीले पैसा थुपारिदिन्छ क्या। आर्मी जमदार हो बाजे।
बाजे आर्मीको जमदार हो?
अँ, आर्मी जमदार हो।
आज हामी यस अर्थ कार्यक्रम हामीलाई भन्नु छमा जोडिँदैछौँ। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटिका सहर लेखनाथको भण्डारीबाट म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सुजन र समीरसँगै प्रस्तुत भएका छौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ यस्तो कार्यक्रम हो, जनताको हरेक सुख दुःखको सहयात्री हो। हामीलाई भन्नु छ, यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्, अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र हामीलाई चाहिएको छ र जनता पीडामा छन्, जनता दुःखमा छन् र जनताको पीर व्यथा अनि वेदना तीन तीनवटा सरकार छन् हामीसँग, ती सरकारले बुझिदिनुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। कुनै एउटा सरकारी कार्यालयमा कुनै एउटा नागरिक कुनै काम लिन जाँदाखेरि कसैलाई जदौ गरिराख्नु नपरोस्, कुनै एउटा ठुलो हाकिम वा नेतालाई चिनिराख्नु नपरोस्, बडापत्रमा लेखिए अनुसारको समयअनुसार काम सकाएर फर्काउन पाओस्। दर्शक महानुभाव, म यो ठाउँमा आज यस अर्थ उपस्थित भएँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटिका सहर लेखनाथको भण्डारीमा पहिलो संस्करणको आदर्श महोत्सव 2075 चलिरहेको छ। सो महोत्सवको मिडिया कभरेजको लागि फेवा टेलिभिजन टिम त्यहाँ पुग्दै गर्दाखेरि एउटा दृश्यले मलाई छोयो र त्यही दृश्यमा रहेर आज हामी कार्यक्रम हामीलाई भन्नु छ तपाईँलाई दिँदैछौँ। त्यो दृश्य हो भण्डारीक, जुन महोत्सव स्थलमा छिर्ने मुख्य गेटदेखि दायाँ साइडमा एउटा सानो टिनको छाप्रो देखेँ मैले र त्यहाँ एकजना आमा जो मैले हेर्दै गर्दाखेरि खाना बनाउनु भएको थियो र खाना बनाउँदै गर्दा उहाँले खाँदै गर्दा म आएँ र म तपाईँलाई देखाउँ दर्शक महानुभाव, उहाँले यही ठाउँमा यो खाना तपाईँले देख्न सक्नुहुन्छ, यो खाना बनाउँदै हुनुहुन्थ्यो र म उहाँ बसेको स्थानमा आएँ अनि कार्यक्रम हामीलाई भन्नु छ आज तपाईँलाई यस अर्थ दिँदैछु कि तपाईँको थोरै भए पनि सहयोग मिलोस् र उहाँ यहाँ बस्नुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। आमा नमस्कार।
नमस्कार बाबु।
हजुरको नाम?
माया।
कति वर्ष हुनुभयो?
कति भयो, कति हो बाबु? गाई वर्ग हो म। बाजेलाई थाहा थियो, अब बाजे गयो।
बाजे बित्नुभयो? कति दिन भयो?
5 दिन भयो।
आज 5 दिन मात्रै भयो। अनि तपाईँको खास घर चाहिँ कहाँ हो आमा?
बाजेको त स्याम्चा हो।
हजुर।
मेरो माइत लमजुङ हो बाबु।
ए, तपाईँको माइती चाहिँ लमजुङ हो। अनि यो टहरामा कति वर्षदेखि बस्दै आउनु भएको छ?
कहाँ भित्रमा अब दुई भाइ छोरा बगायो, एउटा छोरी बगायो, बाजेको बहिनी, 19वटा खसी, छवटा बुङ्गुरु, धानबारी कोदोबारी मेरो गहना सबै यसो गरेर गहना लगाएको मान्छे हो बाबु म। गहना सबै बगायो, तिरलो बगायो, कण्ठ बगायो, मावा बगायो, सबै बगायो। कारभित्रको पुलै यहाँ ल्याएर छोडिदिए। कता जाने, कोही दुलुगढातिर कोही खैरेनीतिर छोडिदियो, हामीले यहाँ ल्याएर छोडिदियो। यो टेन्जीवालाको धनी त ऊ त्यता रहेछ रे, कहिले कहिले चामल दिन आउँथ्यो बाजे हुँदा, आज त आउन्न।
भनेपछि तपाईँलाई म कति वर्ष भयो भन्ने कुरा चाहिँ थाहा छैन। बुवा पनि यहीँ बस्नुहुन्थ्यो?
अँ, यहीँ थियो।
अनि छोराछोरी छैनन्?
छ नि स्याउचामा। अस्ति अर्कोमा म मर्दाखेरि आएको थियो के अरे, मेरो बाउ होइन भन्छ, नारपालले फाल्यो।
अनि तपाईँहरू यहाँ चाहिँ कसरी आइपुग्नु भयो र यो टहरामा बस्दै हुनुहुन्छ?
उहाँ के अरे कारभित्रको पुलिसले यहाँ ल्याएर छोडिदिएको के अरे बाबु।
कहाँकोले?
कारभित्रको पुलिसले यहाँ ल्याएर छोड।
काँकरभिट्टा?
अँ, कारभित्र हो नि पहिला घर त।
ए, पहिला घर चाहिँ पूर्वको काँकरभिट्टा हो?
अँ।
र अहिले चाहिँ पोखरा आउनुभएको कति भयो?
3 वर्ष भयो।
3 वर्षदेखि तपाईँ यहीँ बस्दै हुनुहुन्छ?
अँ, यहीँ हो।
अनि अब बुढेसकाल लाग्यो, हात पाखुरा चल्न छोडे, खानेकुराको व्यवस्था चाहिँ कसरी गर्नु भएको छ?
कसले गरिदिन्छ बाबु, मेरो बाउ छैन आमा छैन यहाँ। बाउ मऱ्यो, आमा मऱ्यो, दिदी मऱ्यो, भाइ मऱ्यो, के गर्ने, कता जाने त खै। रोएर रोएर हैरान भयो। 16 महिनाको बादमा त्यही खोलेबाट त यति चामल, एउटा आमाले यति चामल ल्याइदिएछ, खानु पनि लागेन बाबु। यो घाँटी सुज्यो मेरो त।
के खान मन छ हजुरलाई?
केही नि खान्न बाबु म के खान्न बाबु, म के खान्न।
अनि बुवा यहीँ बित्नुभयो?
यहीँ बित्यो बाबु।
के बिरामी हुनुहुन्थ्यो?
त्यत्तिकै सुज्यो बाबु, जे दावा गरे नि हुन्न, जे दावा गरे नि हुन्न, केही गर्ने भएन। के गर्ने? हेर त बाजेको फोटो, म हेरिदिन्छु।
उहाँले हजुरबाको फोटो खोज्दै हुनुहुन्छ हामीलाई देखाउनको लागि। एउटा पीडामा रहेको जिन्दगी। म यो मौसममा आउँदै गर्दाखेरि मेरा नजर यहाँ पुगे र कार्यक्रम हामीलाई भन्नु छ मार्फत यो दृश्य हाम्रा लाखौँ दर्शक महानुभावलाई सम्प्रेषण गरिरहेका छौँ। तपाईँ पनि धेरथोर जे होस् सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनुहोस्। हामी आमासम्म ल्याएर तपाईँको सहयोग पक्का दिनेछौँ। र फेरि एकपटक मैले यहाँलाई देखाएँ, आमाले यस्तो खाना बनाएर खानुभएको छ। हेर्नुहोस् न, यो खानाले बुढेसकाल लागेको त्यो ज्यानलाई कति थेग्दो हो र। मात्र 5 दिन भएको रहेछ फेरि हजुरबा बित्नु भएको पनि। र यो खाना बनाउँदै गर्दा हामी यो ठाउँमा आयौँ र कार्यक्रम हामीलाई भन्नु छ तपाईँलाई दिउँ। र उहाँले यो फोटो देखाउनु भयो, तपाईँलाई म देखाउँ एकपटक दर्शक महानुभाव।
बाजे हो यो, यो बाजे हो यो।
बाजे हो?
अँ।
अस्ति बित्नु भएको उहाँ नै हो?
अँ, यहीँ म बितेको साममा।
अनि यो कहाँ खिच्नु भएको फोटो?
यो शिवचोकमा खिचेको।
शिवचोकमा?
अँ, उहाँ नि बस्यो नि यहाँ फोटेर भयो, उहाँ पुऱ्याइदिएको, फेरि यहाँ पुऱ्याइदियो। कता जानु त नि?
हजुरको पुरा नाम चाहिँ के भन्नुभयो आमा?
लमजुङ।
होइन, नाम चाहिँ के भन्नु?
माया।
माया के?
अँ, माया।
माया के?
अँ, माया।
माया पछाडि के?
माया हो त नि।
थर चाहिँ?
तर हाम्रो लम्छने हो।
हजुर?
लम्छने गुरुङ हो।
ए गुरुङ, लामिछाने गुरुङ हो। अनि यो चाहिँ के हो नि यो?
यो फुक्ने काका त हो यी। मैले फुक्छ त ए।
अनि तपाईँलाई खानेकुरा चाहिँ कसरी जुट्छ, कसरी ल्याइदिनुहुन्छ कि कसरी जुट्छ त? अनि
कसले दिन आउँछ बाबु मलाई? बुढा मरेर गयो, बुढा गइदियो, अब कता जाउँ कता जाउँ। टेन्जीवालाले यहीँ बस, कतै नजा, भन्छ के अरे अब बाबु के गर्ने।
भनेपछि तपाईँहरूको जग्गा जमिन पनि थियो, सम्पत्ति पनि थियो, खोलाले बगाएर लग्यो।
3 तोलाको कण्ठ थियो, बटेरको बालो 3 तोलाको थियो, सिली थियो, च्याउटे सुन थियो, मण्डुली थियो, सबैले। हामी घाँस काट्न गएको के अरे, घाँस काट्न गएको चाहिँ हामी घाँस काटेर आउनु छैन, केही छैन।
म तपाईँलाई केही पैसा दिन्छु, के किनेर खान मन लागेको छ?
म के खानु मन लाग्छ छैन बाबु, पैसा दियो भने चामल लिएर आउँला नि।
चामल लिएर आउनुहुन्छ?
चामल ल्याउँछु, भोकै बसेर त नखुवाउने रहेछ बाबु। 18 महिना भयो मलाई नखाएको, बाजेले पनि मलाई उसले बाजेले नखाएपछि त मैले पनि अब पकाएर खान मिल्दैन। 18 महिनाको बादमा यो खोले बनाएर राखेको थियो, त्यो पनि यहीँ जान्न, यहीँ जान्न, कतिजना बाजेले सम्झना आउँछ। के गर्ने, गुमुर सोह्र के अरे बाबु, अहिले धर्म छोडेर गयो मलाई। पिन्सिनवाला हो नि बाजे,
पेन्सनवाला हो बाबा?
अरबी जमदार हो, स्याम्जा हो घर।
अरू के ल्याइदिउँ त? चामल अनि अरू के चाहिएको छ हजुरलाई?
मलाई पैसा दिए हुन्छ बाबु, म जो खानु मन लाग्छ त्यो खान्छ कि म बेला बेलामा।
पैसा दिने।
के गर्ने त नि बाबु, मलाई लानु।
दर्शकबिन, मान्छेको जिन्दगी क्रमिक रूपमा चलिरहेको छ, चलिरहन्छ। आज यहाँ भोलि त को कहाँ कसैलाई थाहा हुँदैन। यहाँ उहाँहरू 3 वर्षदेखि बस्दै आउनु भएको रहेछ। एउटा अभावमा जिएको जिन्दगी र पीडामा जिएको जिन्दगीको कथा फेवा टेलिभिजन मार्फत सार्वजनिक गर्दै गर्दा देशवासी दर्शक महानुभाव, स्वदेश तथा विदेशमा रहनुभएका मनहरू, तपाईँको सानो सहयोग, तपाईँको 5 रुपियाँ सहयोगले उहाँले यो जाडामा न्यानो कपडा किनेर लाउन सक्नुहुन्छ। यो जाडामा उहाँले आफूलाई खान मन लागेको कुरा खान सक्नुहुन्छ। र सिर्फ 5 दिन मात्रै भएको रहेछ उहाँको श्रीमान अर्थात् बुवा बित्नु भएको। अभावमा जिएको जिन्दगीको झुपडीको कथा फेवा टेलिभिजन मार्फत तपाईँ हेरिरहनु भएको छ। म योसँगै जोडेँ, छोराछोरी हुनु त त्यस्तो हुनु जसले बाआमालाई बुढेसकालमा सहारा दिन सकोस्, हैँसेमा होस्टे गरोस्। म तपाईँलाई स्मरण गराउँ दर्शक महानुभाव, आज तपाईँ उमेरमा हुनुहुन्छ, छोराछोरी उमेरमा हुन्छन्, बुवा आमा हजुरबा हजुरआमा बुढेसकाल लाग्दै जान्छ। हिजो हामी सानो छँदाखेरि आफूले खाँदै गरेको एक गाँस पनि काटेर खुलाएर हामीलाई पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो। अन्तत उहाँहरूको सहारा हामी बन्ने बेलामा यो अवस्थामा पुग्दै गर्दाखेरि कसको मन पो नरोला, को पो खुसी होला र 3 वर्षदेखि बसेको एउटा जिन्दगीको कथा म तपाईँसँग जोड्दैछु।
गाँडोभित्रमा पुलिस खोलाले बगाएको क्या, हामी घाँस काट्न गयो के अरे बाजे र म त। 3वटा भैँसीको दुन, 6वटा बुङ्रो, यति लामो कण्ठ, मावा, तिरुलो थियो सबै, सब लायो।
कति सालको कुरा हो यो?
भयो धेरै नै बाबु, धेरै भयो। अनि काँडोभित्रको पुलिसले उहाँ शिवसोममा पुरेको थियो। ओ गुम्बाको मैयाले खिचेको यो फोटो एउटा उतो नानीसँग छ, एउटा आफूले लियो होला, एउटा मसित छ। के गर्ने त नि?
बुवाको दुईटा श्रीमती हुन्, तपाईँ चाहिँ कुन?
म कान्छी।
ए, तपाईँ कान्छी श्रीमती, तपाईँसँगै बस्दै हुनुहुन्थ्यो उहाँ, र पेन्सनवाला लाहुरे पनि हो,
अरबी जमदार हो।
आर्मीको जमदार। नेपाल कि इन्डिया?
नेपाल।
नेपालको। अनि रिटायर हुनुभयो। अहिले यो अवस्थामा आइपुग्दै गर्दाखेरि के आश गर्नुभएको छ सबैबाट अब?
के गर्ने त नि बाबु, कता जाने खोइ? त्यही पावामा छोडिदिएको थियो, अनि त्यो निवाला आएर यहाँ बस भने यहाँ बसेको। 3 वर्ष भयो बाबु म यहाँ बसेको, 3 वर्ष।
अनि यता ओल्तिर पल्तिरकोले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँको त अब हिँड्न पनि सक्ने अवस्था छैन, खानु त पर्यो नि बाँचुन्जेल, होइन?
हो बाबु हो। 18 महिना भयो बाबु, बाजेले केही नखाइदिने, अनि म एउटा कता भात पकाएर खाने। 18 महिनाको बादमा त खोले, एउटा आमाले यति चामल ल्याइदियो, खोले भने त यहीँ जान्न, यहीँ गइनँ म त। दादा जाछ त नौलो फालो नारकुलोमा केही भएन। अब के गर्ने त नि? उसको स्याउजको मऱ्यो के अरे मान्छे, अनि त्यो हस्पिटलको दार्जिलिङतिर गएर बाँकी त गयो दाइ, ल ल स्याउजो फोन गर भनेको, भएन गाडी टेका कता कतै फोन गर्दैछ र छोराहरू छोरी सबै आएको थियो।
यो मेरो भयो भयो होइन भन्छ, पट्ट कहाँ छ लिन जाउँ, बाउ गएपछि त नभन्ने, मेरो भयो होइन भन्न। ऊ चौथेमा छ च्यासो घरमा पट्टा बाजेको नारी त उहाँ बबसरसँग छ बाहिर गाडी। अब पेन्सन लिन आउँदाखेरि बस्तर चिया हराएको बाजे हो यो। अनि 10 वर्षमा आएको थियो फेरि बल बल बल। अनि पट्टा त मसितै थियो नि, बाजेले बहिनीको हातमा बुझाइदियो के अरे चौथेमा, त्यहीँ छ पट्टा बाबु। पट्टा लिनु जाऊँ भन्ने नमान्ने, घर जाऊँ भन्ने नमान्ने, आखिरमा यत्रो सुएर मऱ्यो। के गर्ने, कता जानु त नि बाबु, म कहाँ जाने म? 5 तोलाको शिर पनि खाएर गयो बहिनीले रेशम गाउँमा। के गर्ने बाबु, कता जाने? खोलामा गिदी चालेको रहेछ, सिबै हाल्छ हो उनीहरू, बाउलुङतिरको तमाउहरू रहेछ। पैसा नदिएपछि त लगाएर थुन्छ नि त। न मेरो सिक्री राख गिलुङको आमानिर, अनि तेरो बुढा निक्लेर ल्यायो भन्छ त। 3 बोतल 4 बोतल रक्सी लगेको ठाड गर्न लगाएको रे, छोडिदिन्छ।
अनि आमा तपाईँको जस्तो बुवा नभए पनि पेन्सन त आउनु पर्ने हो नि, पैसा आउँछ होला नि?
पैसा त नौदोरो भएको छ नि बाबु।
कसले लन्छ त, कसले लगेको छ त्यो पैसा?
अब सही नहालेछ, त्यो बुढाको सही नहालेसम्म कसैले पर्न।
अब त तपाईँले बुवा नभए पछाडि त तपाईँले पाउनु पर्ने हो नि, होइन?
मैले पाउनु पर्ने हो नि, जानु पर्ला नि बाबु। एक दिन आए त म लगाइदिउँला पट्टामा आउन।
हामीले के सहयोग गर्न सक्छौँ तपाईँलाई त्यो आफूले पाउने कुराहरू दिलाउनको लागि? के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ, के अप्ठ्यारो भएको छ?
अप्ठ्यारो भयो त नि बाबु। एक दिन आएछ म यसो च्यासोको घरमा लगाइदिउँला, पट्टा लिएर आउँला भनेको के अरे बाबु, के गर्ने, बाउ मरेर गयो, के गर्ने, यस्तै रहेछ।
दर्शकबिन, बुढेसकाल लाग्नुभएको आमा, मैले गरेका प्रश्नको जवाब पनि उहाँले दिन सक्नु भएको छैन। हुन त मेरा प्रश्न पनि कडा भयो होला। यो दुःखको बेलामा एउटी आमा भएको श्रीमान पनि यो संसार छोडेर जानुभएको केही दिन मात्रै भएको छ। आमाको बुवा अर्थात् उहाँको श्रीमान चाहिँ आर्मीबाट रिटायर हुनुभएको रहेछ। यद्यपि रिटायर भएको पनि यत्तिका वर्ष भयो, थुप्रो वर्ष भयो होइन?
भयो बाबु भयो। शिवचौकमै बस्यो 2 वर्ष, उहाँ पोखरा शिवचौक छ, त्यहाँ पाउ फोर्दै अनि यहाँ पुऱ्याइदियो। कता जाने? त्यो पाउमा थियो, यो टेन्जीवाला आएर यो टेन्जीमा बस, तिमी नमरेसम्म यहीँ बस, हामीले फालिदिउँला भन्दा चाहिँ यो टेन्जीवालाले। हो त्यता रहेछ त्यसको घर। के गर्ने?
त्यसै पनि म यही वडाका वडाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, एकजना आमा दुखित हुनुहुन्छ, यो ठाउँमा कहिलेसम्म बस्ने? बुढेसकालको सहारा बुवा उहाँ पनि बिते पछाडि अब सहारा उहाँको केवल लौरो मात्रै छ, लट्ठी मात्रै छ, टेक्ने लट्ठी। म वडाध्यक्षज्यूलाई अनुरोध गर्छु, तपाईँको वडामा एकजना आमा जो तात्कालीन समयमा बाढी र पहिरोले भएको सम्पत्ति पनि छोराछोरी पनि सबै लग्यो, त्यस पछाडि उहाँ सङ्घर्ष गर्दै यहाँसम्म आउनुभयो र केही दिन मात्रै भएको छ उहाँको श्रीमान बित्नु भएको। यो टिनको छाप्रोमा यसरी दैनिकी गुजार्दै गर्दाखेरि वडाध्यक्षज्यू तपाईँले गर्न सक्ने सहयोग र तपाईँले भनिदिँदा मिल्ने वा तपाईँले पहल गर्दाखेरि मिल्ने ठाउँ छ कि? आमाकै भनाइलाई मैले सापट लिएँ। उहाँको श्रीमानको चाहिँ पेन्सन पनि आउँथ्यो, यद्यपि त्यो पेन्सन उहाँले पाउनु भएको छैन अहिले, होइन?
पाएको छैन बाबु,
पाउनु त पर्ने हो नि,
पाउनु पर्ने हो के अरे बाबु। एक दिन यसो तगडा हुने बेलामा जाउँला भनेको, के गर्ने? हिँड्यो भने लाटिहाल्छ, हिँड्यो भने लाटिहाल्छ। 16 महिनासम्म भात नखाएको नि।
ऊ बेला लाउरेको श्रीमती आज यो बेला यो अवस्थामा हुनुहुन्छ। आखिर जिन्दगीमा मरिलानु के नै छ र हजुर? तपाईँले पनि सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। थोरै तपाईँको सहयोगले उहाँले थोरै भए पनि खानेकुरा खानुहुन्छ, यो जाडोमा न्यानो लाउने कुरा लाउनुहुन्छ। कार्यक्रम हामीलाई भन्नु छ, आज हामीले यहाँबाट तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। म अन्त्यमा आमालाई केही कुराहरू सोध्छु। जस्तो अब 3 वर्षदेखि यहाँ बस्नुभयो, पानी पर्दाखेरि चाहिँ यसले धान्छ त यो माथिले?
यो कुनामा ऊ हुन्छ बाबु, बाजेले ऊ त्यो गाडिदिएको थियो न टोकेको थियो, बल्ल थियो के भयो के भयो बाबु। 18 महिना बिमार भयो, मऱ्यो। के गर्ने, कता जाने?
अब धेरै टेलिभिजन हेर्दै हुनुहुन्छ, सहयोग गर्ने मान्छेहरूले के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ?
के गर्ने त नि बाबु खोइ।
अलिअलि लत्ता कपडा, अलिअलि पैसा, खानेकुराहरू ल्याइदिए त हुन्थ्यो नि है।
अन्त नि हुन्छ त र बाबु, कसले दिन आउँछ र यहाँ।
दर्शकबिन, यो उमेर सबैको आउँछ एक दिन। उहाँ आमा हाम्रै आमा जस्तो हो र तपाईँ हामीले मन वचनले केही त सहयोग गरौँ। यो पीडामा भएको यो आमाको यो दुःख देख्दै गर्दाखेरि तपाईँलाई पनि केही सहयोग गरौँ जस्तो लाग्यो भने हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। फेवा टेलिभिजनको कार्यालय, नयाँ बजार 9, पोखरा कास्की, 061 524 518, 524 519 र 524 520 मा सम्पर्क गर्न सक्नुहुन्छ। आमा, यो यसो हजुरलाई के खान मन लाग्छ, अस्वस्थ हुनुहुन्छ भने दबाई पनि ल्याइदिन्छौँ है।
ल
यो पैसा राख्नु अनि के खान मन लागेको छ किनेर खानुहोस् है।
ल
अरू पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो भने म पक्का लिएर तपाईँलाई भेट्न आउनेछु है त।
ल त्यो दिन आइज बाबु, पट्ट लिन जानु पर्यो।
हजुर, नयाँ बजारमा बस्छु, यहीँ पोखरामा।
अँ
यो थोरै पैसा छ होइन, के खान मन लाग्छ अनि यसो किनेर खानु होला।
अँ
केही खान मन लागेको छ भने भन्नु, म आफै गएर ल्याइदिन्छु।
भयो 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 बाबु, भयो भयो।
कति रहेछ त्यहाँ?
खै यो 500 होइन,
यो 1000को हो नि, चिन्नुपर्छ नि।
ए हो।
बुढेसकाल पनि भयो, आँखा देखिन्छ कि देखिन्न? आँखा कान त सुन्नुहुन्छ नि।
आँखा देख्दैन बाबु, कान त सुन्छ, आँखा रोएर यो आँखा देख्दैन। एक दिन आइज, चौथेमा गएर पट्ट लिएर आउँला, पैसा म तपाईँलाई थुपारेर आउँला है। है
के भन्नुभयो?
एक दिन आइज, चौथेमा जाने है, चौथेमा गएर पट्ट लिएर आउने, म तिमीले पैसा थुपारिदिनु छ। आरबी जमदार हो बाजे।
बाजे आर्मीको जमदार हो
अँ आरबी जमदार हो। हुन्छ हुन्छ ल।
है। म अहिले जान्छु ल। ल आमा, नरुनुहोस् नरुनुहोस्, म फेरि नि आउँछु है।
ल पट्ट राख्ने त्यो बाजेले हो नि त्यहाँ राखेको।
थाहा छ
अँ थाहा छ, चौथेमा हो क्या, क्यासको घरमा छ, क्यासको घरमा छ, क्यासको घरमा क्या, क्यासा
कसकोमा? हजुर, क्यासोको चिन्नुहुन्छ तपाईँ?
चिन्छ
ए ल हुन्छ, म आउँछु है, अहिले जान्छु ल।
है। आइज ल ल ल ल ल ल बाबु।
फेवा टेलिभिजन मार्फत कार्यक्रम हामीलाई भन्नु छ हेर्दै हुनुहुन्छ। हामी यो ठाउँबाट जोडिरहेका छौँ र एउटी आमाको त्यो दुःखदायी जिन्दगी, एउटा टिनको छाप्रोमा आफूले जिउँदै गर्दाको दुःख कष्ट। हामी पहिलो संस्करणको यो महोत्सवलाई मिडिया कभरेजको हिसाबमा पोखरादेखि लेखनाथसम्म आयौँ र यो दृश्यले हामीलाई छोयो र हामी यो विषयवस्तुसँग जोड्यौँ। यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 29 का वडा अध्यक्ष चेत सर हामीसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु र उहाँ आमाको लागि उहाँले के गरिदिन सक्नुहुन्छ। आमा लाहुरी नै हुनुहुँदो रहेछ र बुवा चाहिँ एक्स आर्मी अर्थात् रिटायर हुनुहुँदो रहेछ। उहाँले पेन्सन पनि पाउनु भएको छैन। केही समय अगाडि बुवा बित्नु भएको रहेछ र अब वडा हामीसँग स्थानीय सरकारको प्रमुख यहाँ हामीसँगै हुँदै गर्दाखेरि अथवा वडाको अध्यक्ष हामीसँग हुँदै गर्दाखेरि चाहिँ कसरी यसको चाँजो पाँजो मिलाउन सकिएला र यो ठाउँबाट आमालाई उद्धार गर्न सकिएला, म कुराकानी गर्छु। अध्यक्षज्यू नमस्कार।
धन्यवाद, नमस्कार।
र आज हामी यही ठाउँमा आयौँ र यो संयोग तपाईँलाई पनि हामीले यहीँ बोलायौँ। उहाँ आमा हुनुहुन्छ नि, उहाँ आमाको उमेर पनि थाहा छैन उहाँलाई होइन, र केही समय अगाडि मात्रै बुवा बित्नु भएको रहेछ र उहाँले भनेअनुसार चाहिँ उहाँ चाहिँ लाहुरेनी अर्थात् उहाँको श्रीमान चाहिँ लाहुरे हुनुहुन्थ्यो रे, उहाँले पेन्सन पनि पाउनु भएको छैन रे। के रहेछ यो विषयमा, के गर्न मिल्छ अब तपाईँ हामीले?
उहाँको विषयमा भन्नुपर्दा उहाँ पहिला यो ठाउँमा यो आदर्श क्लबले बनाएको बस प्रतीक्षा यात्रु बस प्रतीक्षालयमा उता पूर्वबाट आएको गाडीबाट उहाँको झिटी झाम्टा झारेर बस्नुभयो। विगत 3 वर्ष अगाडि लगभग, यकिन थाहा भएन टाइम, हामी निर्वाचित हुनुभन्दा अगाडिबाट यहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ कहाँबाट आउनुभएको भने हामी सोद्धाखेरि उहाँले केही कुराहरू सही बताउनु भएन। हामी झापाबाट आएको हो, अनि हाम्रो चाहिँ नि बाढी पीडित हो, हाम्रो सबै कुराहरू बगायो लग्यो, हामीसँग केही छैन भनेर बस्नुभयो त्यहाँ अगाडि। त्यहाँ यात्रु प्रतीक्षालयमा यात्रुहरूलाई, बसको यात्रुहरूलाई त्यहाँ उहाँहरूको बसाइबाट त्यहाँ अप्ठ्यारो आयो। अप्ठ्यारो भइसकेपछि हामीले तपाईँहरू यहाँ बस्नु राम्रो हुँदैन, कहाँ हो तपाईँको थाक थलो, तपाईँहरूको ठेगाना कहाँ हो, तपाईँहरूको पारिवारिक विवरण के हो, सबै कुरा चाहियो भन्दाखेरि उहाँले आफ्नो बालबच्चाहरू छैन, सबै खोलाले बगायो, हाम्रो कागजपत्रहरू सबै बगायो, हामी यहाँ यसरी बिचल्ली भएर आएको हौँ, हामीलाई केही समय यहाँ बस्न दिनुहोस् भन्ने कुराहरू भएपछि त्यहाँ बस्नु भएको हो। त्यस पछाडि त्यहाँ बस्दा उहाँले त्यहाँ नै खानापिना पकाएर खानुभयो, धुवाँ आगो फुकेर, दुईजना बुढाबुढी थियो अनि बस्नुभयो। त्यसपछि त्यहाँ यात्रुहरूलाई समस्या आयो। त्यसपछि यो टहरा यो चाहिँ नि आदर्श युवा क्लबको स्थानीय बस मिनी बस सञ्चालक श्रृङ्गा यातायातको टिकट काउन्टरको रूपमा के अरे निरीक्षणको उसमा राख्नको लागि यो ट्याङ्की थियो, अगाडिपट्टि थियो, त्यसलाई अलिकति जीर्ण भएको हुनाले यहाँ राखेको थियो। त्यहाँबाट उहाँहरू सर्न मान्नु भएन, पछि यहाँ आएर कब्जा गरेर बस्नुभयो उहाँहरूले। र उहाँहरूलाई हामीले वृद्ध आश्रममा पनि जानुहोस् भनेर आग्रह गऱ्यौँ। फेरि पनि वृद्ध आश्रमतिर जानलाई आग्रह गरिरहेको छौँ, तर मान्नु भएन। त्यसो हुँदा हुँदै यहीँ सबैले माया दया गरेर बस्नुभयो। आखिरीमा वृद्ध के अरे बाबाले चाहिँ बुढा बाबाले चाहिँ बिरामी पनि हुनुहुन्थ्यो, औषधि पनि ल्याएर खुलाएकै पनि हो, सबैले माया गरेकै थियो। तर पछि बित्नुभयो, अझ 3 दिन 4 दिन कति भयो, त्यही हो।
ठिक छ, अब के गर्न सकिएला त उहाँको विषयको लागि चाहिँ? जे भने एकजना वृद्ध हो, आमा हो होइन, तपाईँ यही वडाको वडा अध्यक्ष हुनुहुन्छ, हामीले उहाँलाई यो ठाउँबाट उद्धार गरेर अलिकति राहत मिल्ने तरिकाबाट सोच्नु पर्दा के गर्न सकिएला?
अब एउटा कुरा अब यहाँ भन्दैछु, त्यो भन्ने क्रममा रह्यो, मैले छुट्याएको छु। त्यसपछि अझ तिहारको अगाडि हामीले उहाँलाई सोद्धाखेरि, आमालाई सोद्धाखेरि उहाँको माइत रहेछ लमजुङ डडुवा कुएपानी भन्ने ठाउँमा, तर बाजेको ठेगाना कहाँ हो भनेर बताउन सक्नु भएन योभन्दा अगाडि।
ए
जब तिहारभन्दा अगाडि यही स्थानमा उहाँले बाजेले यो बोल्न नसक्ने र नचल्ने अवस्था हुँदाखेरि उहाँले बाजे बित्नुभयो, लो के गर्ने भनेर म कहाँ आएर उहाँले गुनासो गर्नुभयो, रुनुभयो। तपाईँ भन्नुहोस्, तपाईँहरूको असली थाक थलो कहाँ हो, तपाईँको ठेगाना के हो, तपाईँको विवरण मलाई चाहियो, होइन भने भोलि हामीलाई अप्ठ्यारो पर्छ भन्दाखेरि उहाँले दिनुभएको विवरणमा बाजेको ठेगाना स्याङ्जा बाहिरघारी टेका गाउँ भनेर उहाँले भन्नुभयो। अनि त्यसलाई अब उहाँको छोराहरू बुहारीहरूको नामहरू दिनुभयो, मैले टिपेँ विवरणहरू र त्यही अनुसार उहाँ पछि आएर हेर्दाखेरि उहाँ चाहिँ नि बितिसकेको रहेनछ, तर अचेत अवस्थामा नबोल्ने अवस्थामा थियो। अनि मैले उहाँलाई भने यो कुरामा तपाईँलाई भोलि गएर यहाँ अप्ठ्यारो पर्छ, योभन्दा अगाडि तपाईँ जेसुकै बस्नुभयो भने तपाईँ यहाँ निर्वाह गरेर बस्नुभयो, अब तलमाथि परिसकेपछि उहाँ त्यो आफ्नो छोरा नाति जहान परिवार के छ खोजी तलासी उतिखेर रिसाएर ठुस्किएर घुर्किएर कहीँ तपाईँहरू घर छोडेर हिँड्नु भएको भए तापनि अब त्यहाँ तपाईँको आखिरी आफ्नो के हो विवरण बताउनु पर्छ भनेर भन्दाखेरि उहाँले स्याङ्जाको बाहिरघारी टेका गाउँ हो उहाँको बुढाको घर भन्ने कुराहरू भन्नुभयो। त्यही अनुसार अनि हामी त्यसलाई उहाँलाई के भन्नु, त्यसो भए एकजना मान्छे हामी बरु खर्च पर्छ दिन्छौँ, तपाईँको भरपर्दो मान्छे लिएर त्यहाँ गएर उहाँहरूको परिवारलाई जानकारी गराएर यो अवस्थामा छ, खबर गर्नुपऱ्यो, फोन नम्बर लिएर आउनुपऱ्यो र भोलि तलमाथि परेपछि उहाँको केही भयो भने हामीले खबर गर्नुपर्छ भनेर चाहिँ उहाँलाई भन्यौँ। खै बाजेबुढालाई छोडेर जानै सक्ने अवस्था छैन, घरिघरि पानी माग्छ, कसलाई छोडेर जाने भनेर भन्नुभयो। अब तपाईँ नगइकन हामी अरू कसैलाई पठाउँदाखेरि पनि उनको घर परिवारले चाहिँ के भन्लान्, त्यो भन्दा भन्दै उहाँको अस्ति केही दिन तिहार पछाडि बित्नुभयो। बितेपछि हामीले पुलिसको मार्फत उहाँले फोन नम्बरहरू कसैको छ भन्दाखेरि फोन नम्बर दिन थाहा छैन भन्नुभयो। त्यसपछि हामीले पुलिसको मार्फत यहाँ चाहिँ इलाका प्रहरी कार्यालय डाँडनाक मार्फत सही हिसाबबाट हाम्रो पौडेल प्रकाश पौडेल सही हिसाबबाट बेलुका उहाँ बित्ने, फेरि अब अस्ति बितेपछि त्यसको केही दिनपछि बित्नुभयो। हामी त्यसको बारेमा पुलिसमा जाहेर गऱ्यौँ। त्यसपछि अनि उहाँको त्यही पहिलाको विवरणलाई स्याङ्जाको जिप्रका मार्फत बाहिर रामबासाबाट उहाँहरूको चाहिँ सोधनी पोछनी गर्दै स्थानीय जनप्रतिनिधिकोसँग सम्पर्क उहाँको फोन नम्बर पायो। उहाँबाट खोजी गर्दाखेरि उहाँले दिनुभएको विवरण मिल्यो। तर उहाँहरूलाई बोलाएर भोलिपल्ट आउँछु भनेर आएर बोलाउँदाखेरि त्यो वृद्ध मृतक भएको बाजेबुढा हाम्रो बाउ होइन भन्ने कुराहरू आयो। अनि त्यसो भएपछि उहाँले दिनुभएको विवरण ठिक हो, हामी सही हो। उहाँहरू 10-15 जना उहाँहरू सबै आउनु भएको थियो 3-4वटा गाडीमा। तर मृतकलाई देखाउँदा पहिचानको लागि देखाउँदा यो हाम्रो बाउ होइन भन्ने कुराहरू भएपछि हामीले उहाँलाई सर्जन मुचुल्का गरेर प्रहरीले चाहिँ एम्बुलेन्समा राखेर पोस्टमार्टम गरिकन यहाँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाएको छ। उहाँलाई के अरे अरू ठाउँमा जानकारी कसैले हाम्रो भने त आयो भने आयो, होइन भने अब त्यसलाई सद्गत गर्ने काम प्रक्रियामा जान्छ भन्ने कुराहरू उहाँ लगेको छ।
ओके, त्यो एउटा व्यवहारिक पाटो होइन, यहाँले भन्नुभयो। अब कतिपय कुरा उहाँले भनेका झुट पनि होलान्, सत्य पनि होलान्। यदि झुटै झुट सबै हुन्थे भने त त्यो ठेगाना पनि नमिल्नु पर्थ्यो होइन। तर केही सत्य नै होलान्, केही बुढेसकाल लागेर बिर्सेर केही झुट पनि भयो होला। यद्यपि अब उहाँलाई यो ठाउँबाट उद्धार गरेर चाहिँ हामीले अन्य कुनै विकल्प दिन सक्थ्यौँ कि भनेर भन्ने एङ्गलबाट सोचौँ न, के गर्न सक्छ वडाले?
हामीले अब यसलाई त्यसपछि हामीले के सोचेको थियौँ भने उहाँलाई सोध्यौँ तपाईँ के गर्नुहुन्छ अब भनेको त म यहीँ बस्छु नि भन्नुहुन्छ। अब सधैँभरि यहाँ बसेर त साध्य हुँदैन। अब तपाईँलाई हामीले अरू केही व्यवस्था गर्छ त्यहाँ जानुपर्छ भन्ने कुरामा होइन म यहीँ बस्छु भनेर भन्नुहुन्छ। उहाँको आफ्नो माइती पक्षतिर पनि खासै मान्छे भेटिएको छैन। उहाँलाई अब चाहिँ अब केही समय
अनि त्यो लाउरे भनेर भन्ने अथवा आर्मी एक्स आर्मी भनेर भन्ने चाहिँ के हो, के रहेछ त्यो?
त्यो उहाँले भन्नुहुन्छ उहाँको नाम चाहिँ नि डम्बरसिंह गुरुङ भनेर भन्नुहुन्छ। उहाँको छोराहरूलाई चाहिँ हामीले चाहिँ खबर गऱ्यौँ ज्ञानी भन्ने, अनि उहाँको बुहारीहरूलाई पनि सबै कुराहरू बोलाएर यहाँ आयो। स्याङ्जा बाहिरघारीको के अरे टेका गाउँको उहाँहरूको बाउसँग उहाँ चाहिँ केही समय उतातिर आएको हो। बाउले पनि घर छोडेर हिँडेको हो। तर कोसँग कसकोसँग हिँड्दै जाँदा बाउ कहाँ गयो, तर हाम्रो बाउ हुलिया यो होइन, हाम्रो बाउ पहिचान यो होइन, उहाँले कोषलाई लिएर आयो हाम्रो बाउ भनेर हामीलाई लगाउनु भयो भनेर उहाँले त्यस्तो किसिमको शब्द प्रयोग गरेपछि तिमीहरूकै बाउ हो भनेर हामीले चाहिँ नि उनीहरूलाई बाध्यता गराउन सकिएन। हामी मुचुल्का गरेर त्यसो गऱ्यौँ। र पेन्सनको कुराहरू उहाँले भन्नुहुन्छ पेन्सन पट्टा चाहिँ यहीँ
चौथीमा छ भन्नुभएको छ, हामीसँग नि भन्नुभएको छ।
चाउथेमा के हो निसा
आमा, पेन्सन पट्टा कोसँग छ अरे?
च्यासा च्यासा साउथेमा च्यासा घरमा छ
के छ के हो
चिन्नुहुन्छ तपाईँ?
चिन्छ चिन्छ।
त्यसो भन्नुहुन्छ। त्यो को हो त्यो कहाँ हो त्यो नि जाऊँ न त भनेर भन्दाखेरि उहाँले चाहिँ नि त्यो मान्छे चिन्न त चिन्छु भन्छ, अस्ति छोराहरू आउँदाखेरि कुन चाहिँ हो तिम्रो छोरा भनेर भन्दाखेरि उहाँले चाहिँ नि ठम्याएर भन्न सक्नु भएन। अब त्यो बुढेसकालको कारणले हो अथवा के हो, त्यस्तै केसकोमा छ भनेर भन्नुहुन्छ। उनीहरूले पनि त्यो कुरा थाहा पाएछ। पहिले 5,000मा अडाना राखेको पट्टा पछि 50,000 भयो, पछि 50,000 पुग्यो भन्ने कुराहरू चाहिँ उनीहरूले त्यो पट्टा अडाना राखेर पैसा चलाएको रहेछ कि भन्ने कुरा बुझिन्छ। तर
एकचोटि वडा अध्यक्षज्यू, अब एकचोटि खोजौँ न त, उहाँले नि भन्नुभयो केही कुरा होइन, तपाईँसँग पनि एउटा सञ्चार माध्यम पनि जोडियो है, त्यो वास्तविकता चाहिँ के रहेछ त? संयुक्त तपाईँले खोज्ने ठाउँमा तपाईँले खोज्नुहोस्, हामीले खोज्ने ठाउँमा हामीले खोजौँ, यसको वास्तविकता चाहिँ ल्याउन त बाहिर। किनभने उहाँ पनि बुढेसकाल लाग्नुभयो हो वा होइन, भ्रम त कोही पनि रहनु भएन नि त।
त्यो पेन्सन पट्टा कति हो त नि त्यसो भएको भन्दाखेरि 8-10 वर्षै भइसक्यो जस्तो बुझिन्छ उहाँको भनाइअनुसार।
त्यसले गर्दाखेरि हो होइन त्यो खोज्नुपर्ने बाँकी नै छ। अब हाम्रो सोचाइ के छ भने
खोज्न प्रोसेस त गर्नुहुन्छ नि अब वडाको तर्फबाट।
गर्नु पर्ला भन्ने ठानेको छौँ। अब उहाँलाई सधैँभरि यहाँ त सम्भावना रहेन। त्यसले गर्दाखेरि अस्ति हामी यहाँ केही गण्यमान्यहरू बसेर केही छलफल पनि गऱ्यौँ। अब उहाँलाई अब केही भएन भने वृद्धाश्रमतिर नै व्यवस्था गर्नुपर्छ भन्ने कुरामा लागेको छ। अब हामीले चाहिँ अब त्यो व्यवस्था गर्नै पर्ने त्यो देखिया छ। त्यो बारेमा चाहिँ अब हामी यो महोत्सवको उद्घाटनभन्दा 2 दिन अगाडि अघिल्लो दिनमा यही समयतिर बाजेको मृत्यु भएको भन्ने कुरा जानकारी भएको हो। अनि त्यो राति त्यत्तिकै भयो। भोलिपल्ट हामी यसलाई सबै मिलायौँ। पर्सिपल्ट यहाँ महोत्सवको उद्घाटन भएको हुनाले हामी त्यतातिर अहिले व्यस्त रह्यौँ। उहाँ चाहिँ नि यो हामीले चाहिँ नि धेरैचोटि सोद्धाखेरि मान्नु भइरहेको छैन।
ठिक छ,
अब यो पेन्सनको केसमा पनि अब उहाँले भन्नुभएको मान्छे कहाँ हो, अब त्यो कसरी खोज्ने हो, त्यो कुरामा खोजी गर्नु पर्ला। त्यो सत्य हो कि होइन, त्यो कुराहरू चाहिँ जानकारी हुनै बाँकी छ। अब ल हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम हामीलाई भन्नु छमा हामी तपाईँसँग जोड्यौँ आज भण्डारीबाट। हामी यो भण्डारीमा चलिरहेको महोत्सवको मिडिया कभरेजको लागि आउँदै गर्दा एउटा दृश्यले हामीलाई छोयो र त्यो दृश्यले छोइसके पछाडि वास्तविकता के रहेछ भनेर स्वयं आमासँग पनि कुरा गऱ्यौँ, सँगै जनप्रतिनिधि वडा अध्यक्षसँग पनि हामी जोड्यौँ र केही कुरा हामी पनि क्लियर भयौँ। यद्यपि आमा बुढेसकालले छोएको हुनुहुन्छ, बुढो हुनुहुन्छ, हामी सबैले उद्धार चाहिँ गरौँ। उहाँले यस्तो खानेकुरा खाइराख्नु भएको छ, एउटा बुढेसकालको ज्यानले यस्तो खानेकुरा खाए पछाडि तपाईँ आफै भन्नुहोस् कि कतिन्जेल पो बाँच्न सकिएला, तग्न सकिएला। त्यसर्थले गर्दा सम्बन्धित निकाय हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ व्यवस्थापन गर्नुपर्छ भनेर, र उपयुक्त वृद्धाश्रम हेरेर हुन्छ वा सम्बन्धित परिवार खोजी गरेर हुन्छ वा कुनै पनि ढङ्गबाट हुन्छ, उहाँलाई यहाँबाट चाहिँ रेस्क्यु अथवा उद्धार गरिनुपर्छ। त्यो प्रतिबद्धता वडा अध्यक्षले पनि गर्नुभएको छ। हामी भोलिका दिनमा पनि यसै गरी जोडिराखौँ र आवाजविहीनहरूको आवाजलाई उठान गर्दै नेपाली पत्रकारिताको माध्यमबाट देशको लागि केही गर्न सकौँ। समय दिनुभएकोमा वडा अध्यक्षज्यूलाई पनि धन्यवाद र तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। त्यसै गरी धन्यवाद क्यामेरा पर्सन द्वय सुजन र समीरलाई पनि, दृश्य सम्पादन कक्ष र एमसिआरका सम्पूर्ण मित्रहरूलाई म धन्यवाद भन्छु। हामीलाई अपराध रहितको, सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ। तीनवटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, यो अनुरोध छ जनताको, सुनिदिनु होला, बुझिदिनु होला। यति बोल्छु र कार्यक्रम हामीलाई भन्नु छ आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।